राधा राधा कृष्ण राधा राधा
राधा कृष्ण राधा।
राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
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 राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा।
श्री राधे।
जय श्री राधा।
राधा राधा कृष्ण राधा।
राधा राधा कृष्ण राधा।
राधा राधा कृष्ण राधा।
राधा राधा कृष्ण राधा।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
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 राधा
जय श्री राधे।
राधा
राधा राधा कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
राधा राधा कृष्ण राधा।
राधा राधा कृष्ण।
श्री राधे। विषयतर्फ प्रवेश गर्नेछौँ। सत्सङ्गमा एक निमेष मात्र जुन जीवले समय व्यतीत गर्दछ त्यसको महिमा अपरम्पार छ। आज हामी सबै परम भाग्यमानी छौँ। यो जीव यदि भाग्यमानी छ, यो जीवले यो परम सौभाग्य प्राप्त गरेको छ। परम पावन तीर्थमा रहेर परम पावनी जगत पावनी कृष्णा र त्रिशूली नदीको सङ्गममा नारायणी गङ्गा माताको कोखमा बसेर परम ज्ञान भागवत रस शास्त्रको सार श्रवण गर्ने मौका पाइरहेका छौँ। अतः हामी अत्यन्तै भाग्यमानी छौँ। धाममा बसेर देवघाट धाम, त्यसमा पनि गङ्गा महारानीको कोखमा बसेर आज सत्सङ्ग श्रवण गर्ने, भगवत विषयक चर्चा गर्ने, नाम श्रवण गर्ने, गान गर्ने परम सौभाग्य प्राप्त गरेका छौँ। त्यसैले हामी धेरै धेरै भाग्यमानी छौँ। जीवहरूमध्येको अत्यन्त भाग्यमानी जीव हामी छौँ। आज भगवानको कृपा हो, हजुरहरूले परम धन्य अद्वितीय रसज्ञ भगवानका भागवतका परम उपासक विद्वत वर्गहरूको मुखारविन्दबाट अमृतमय कथाहरू आफ्ना कर्णपुटबाट पान गरिसक्नु भएको छ। हजुरहरूले 1 गतेबाट प्रारम्भ भएर हिजोसम्म 12 गतेसम्म भगवान भोले बाबा देवादिदेव महादेव भनिन्छ। महाञ्च असौ देवः स महादेवः भन्छ व्याकरण शास्त्र अनुसार। जो देवताको पनि देवता हुनुहुन्छ उहाँलाई महादेव भनिन्छ। उहाँलाई नै पूर्ण ब्रह्म परमात्मा भनिन्छ। उहाँका महिमा शिव पुराणबाट हजुरहरूले हिजोको दिनसम्म श्रवण गर्नुभयो। अब आजबाट हामी 7 दिनसम्म, 7 दिन बस्छौँ होइन हामी? अब 7 दिनसम्म हामी श्री लिङ्ग महापुराण श्रवण गर्नेछौँ। यो पनि भगवान भोले बाबासँग सम्बन्धित छ। भगवानको कृपा र हजुरहरू माता पिताहरूको प्रेम भावले यहाँ कति प्रभुको निगाह हुन्छ। पुराण व्याख्या गर्ने, भगवानको विषयमा चर्चा गर्ने त्यो क्षमता त ममा छैन। तथापि हजुरको त्यो प्रेम भावलाई, वात्सल्य भावलाई स्वीकार गर्दै भगवान भोले बाबाको चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै राधा कृष्णका चरणमा आफ्नो मनलाई समर्पित गराउँदै प्रभु चर्चामा, श्रीलिङ्ग महापुराण चर्चामा म आफूलाई प्रवृत्त गराउनेछु। र सम्पूर्ण भक्तजनहरू प्रेमपूर्वक, भक्तिपूर्वक, श्रद्धापूर्वक यसको कथाभन्दा पनि कथाभित्रको व्यथा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। कथाभित्रको मर्म, धर्मभित्रको मर्म जसले जानेको हुन्छ उसैलाई सन्त भनिन्छ, उनैलाई ज्ञानी भनिन्छ। श्री लिङ्ग महापुराण जुन कुनै शास्त्रको या विषयको या कुनै स्थानको हामी अध्ययन गर्दैछौँ या गमन गर्दैछौँ, यात्रा गर्दैछौँ भने सर्वप्रथम यसको चिनारी ग्रहण गर्नु आवश्यक छ, पहिचान गर्नु आवश्यक छ। त्यसैले हामी केही क्षण शीर्षक चर्चामा लाग्नेछौँ। के हो त लिङ्ग महापुराण। यो लिङ्ग महापुराण केका लागि भगवानले प्रकट गराउनुभयो, कसका लागि रचना गर्नुभयो र यो लिङ्ग महापुराण किन सुन्नुपर्छ, यसबाट सुन्नेका लागि भन्नेका लागि कस्तो फल प्राप्त हुन्छ? सुन्ने सुनाउने मात्रै हुन् कि यो भित्र केही मर्म पनि छ कि? अवश्य हामी सबै केन्द्रित हुनेछौँ। हाम्रो सनातन धर्ममा चारवटा वेदहरू छन्, त्यसै गरी उपवेद छन्, 18वटा पुराणहरू छन्, 18वटा उपपुराण छन्, त्यसै गरी औपपुराण रहेका छन्। 18 पुराणहरू मध्येमा यो लिङ्ग महापुराण 11औं नम्बरमा पर्दछ। भक्तवत्सल भगवान की। भक्तवत्सल भगवान की, लिङ्ग महापुराण की। 11औं नम्बरमा यो लिङ्ग महापुराण रहेको छ। भगवान शिवका विशेष लीलाहरू, भगवान शिवका अनन्य भक्तहरूका भक्ति रस प्रवाहित गरी बजारमा कति बस्नु हाटमा, कति बस्नु बजारमा, कति बस्नु हाटमा, एक चित्त भई बसौँ अब देव घाटमा, एक चित्त भई बसौँ अब देव घाटमा।
जय हो, जय श्री देवघाट धाम।
जय हो। सबैले ताली सेवा गर्दै भजनमा रमाउने प्रयास गरौँ।
यता हेऱ्यो त्रिशूली छिन् उता गण्डकी, यता हेऱ्यो त्रिशूली छन् उता गण्डकी, एकै झलक मिल्दा हुन्छ धन्य जिन्दगी, एकै झलक मिल्दा हुन्छ धन्य जिन्दगी। चारैतिरबाट बग्दै भिन्न भिन्न धारा, चारैतिरबाट बग्दै भिन्न भिन्न धारा, नारायणी बन्न पुगे बिर्सी भेद सारा, नारायणी बन्न पुगिन् बिर्सी भेद सारा। यसैले कति बस्नु बजारमा, कति डुल्नु हाटमा, कति बस्नु बजारमा, कति डुल्नु हाटमा, एक चित्त भई बसौँ अब देवघाटमा, एक चित्त भई बसौँ अब देवघाटमा। तीर्थमयी नेपाल जननीको
राधा कृष्ण सीता राम लक्ष्मीपति छन्,
राधा कृष्ण सीता राम लक्ष्मीपति छन्,
हरिहर सँगसँगै यही बस्दछन्,
हरिहर अर्को कहाँ छ र?
देवघाट जस्तो तीर्थ अर्को कहाँ छ र?
यसैले कति बस्नु बजारमा, कति डुल्नु हाटमा,
कति बस्नु बजारमा, कति डुल्नु हाटमा,
एक चित्त भई बसौँ अब देवघाटमा।
एक चित्त भई बसौँ अब देवघाटमा। देवघाट धामको
विश्वम्भर हरि स्वयं शालग्राम बनी,
विश्वम्भर स्वयं हरि शालग्राम बनी,
गण्डकीमा बस्छन् सधैँ आनन्दले रहने,
गण्डकीमा बस्छन् सधैँ आनन्दले रहने।
देउता पनि धन्य ठान्छन् स्नान गरेर,
देउता पनि धन्य ठान्छन् स्नान गरेर,
देव पुग्छन् प्रभु धाम भव तरेर।
देव पुग्छन् प्रभु धाम भव तरेर।
यसैले कति बस्नु बजारमा, कति डुल्नु हाटमा,
कति बस्नु बजारमा, कति डुल्नु हाटमा,
एक चित्त भई बसौँ अब देवघाटमा।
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 तीर्थमयी नेपाल जननीको श्री गण्डकी नन्दन शालग्राम भगवानको
जय जय हो। जय हो।
श्री लिङ्ग महापुराण। लिङ्ग महापुराणमा जम्मा 11,000 श्लोक रहेका छन्। पूर्वार्ध र उत्तरार्ध दुईवटा विभाग छन्। पूर्वार्धमा 108 अध्याय रहेका छन्, उत्तरार्धमा 55 अध्याय रहेका छन्। यसरी दुई भागमा स्थापित गराएर लिङ्ग महापुराणद्वारा पावन भूमिमा पुग्नुभयो। भगवानको चिन्तनमा पूर्ण रूपमा लाग्नुभएका नैमिषारण्य निवासी ऋषिजनहरू आफ्नो आसनबाट उठेर दर्शन गर्नुभयो, स्वागत सत्कार गर्नुभयो। नारदोऽभ्यलिप्य शैलेशे शङ्करं सङ्गमेश्वरे हिरण्यगर्भे स्वर्णे विमुक्ते महालये। नारदजी भगवानका परम भक्त देख्नुभयो। नैमिषारण्य निवासी ऋषिजनहरूले
भगवान शिवका परम भक्तको रूपमा नारदजीलाई लिनुभएको छ। सम्पूर्ण तीर्थहरूमा प्रभुको दर्शन गर्दै गर्दै, तीर्थको सेवन गर्दै गर्दै नारदजी त्यहाँ पुग्नुभएको। प्रभु भोले बाबाको महिमा स्मरण गर्दै, उहाँको महिमा गान गर्दै त्यहाँ पुग्नु भएको थियो। ऋषिहरूले पूजा अर्चना गर्नुभयो, स्वागत सत्कार गर्नुभयो, आसनमा विराजमान गराउनुभयो। र नारदजीको साथमा नैमिषारण्य निवासी ऋषिहरूको सत्सङ्ग चर्चा रहेको छ। सत्सङ्गको साह्रै ठुलो महिमा पुराणहरूमा, उपनिषदहरूमा बताइएको छ। सत्सङ्गमं किं न करोति पुंसां। सत्सङ्गले नहुने नपाइने यस संसारमा केही छैन। सत्सङ्गले के गर्दैन? एक क्षणको सत्सङ्गले दैत्य पुत्र भक्त शिरोमणि कहलाए, भक्त प्रहलाद। एक क्षणको सत्सङ्गले 5 वर्षको बालक ध्रुवले ध्रुव पद प्राप्त गर्नुभयो। त्यसैले सत्सङ्गको साह्रै ठुलो महत्व छ। सत्सङ्ग गते किं न करोति पुंसां। त्यसैले साधुको सङ्गमा जानुपर्छ, साधु सन्तहरूको सेवा गर्नुपर्छ, साधुहरूको सद्वचनलाई धारण गर्नुपर्छ। त्यसैले कथा श्रवण गर्न बस्दाखेरि श्रद्धा, भक्ति, तितिक्षा तीनवटा कुरालाई आत्मसात गर्नु भनेको छ। श्रद्धा, यदि विश्वास छैन, श्रद्धा छैन भने त्यो सच्चा श्रवण हुन सक्दैन, सच्चा श्रवण हुन सक्दैन। गुरुपदिष्ट वेदान्त वचनेषु विश्वासः इति श्रद्धा भनेको छ। सद्गुरुको वचन, वेद वेदान्त ब्रह्मसूत्र उपनिषदका वचनलाई विश्वास गर्नु, धारण गर्नु नै श्रद्धा हो। भक्ति, भगवानको सेवामा आफ्नो मानवतालाई समर्पित गराउनु। भज सेवाय धातुबाट भक्ति शब्दको निष्पन्न। तितिक्षा, अत्यन्त लालायित भएर प्रभुको शरणमा कथामा प्रवेश गर्नु। कर्णपुटबाट भक्ति रस, भागवत रस, पुराण रस अविच्छिन्न रूपमा पान गर्नुपर्छ। त्यसैले सन्तहरूको, साधुहरूको, गुरुहरूको महत्व अद्वितीय छ। आज यहाँ परम साधु नारदजीलाई देखेर नैमिषारण्यवासी ऋषिहरू पुलकित हुनुभयो, गदगद हुनुभयो। जो साधुहरूको, सन्तहरूको चरणमा समर्पित हुन्छन्, उनीहरूले नै भवसागर तर्ने सौभाग्य प्राप्त गर्दछन्।